सन्दीपको एउटा सोच के थियो कि भने नेपाललाई माथि पुर्याउने। म नत्र कहिले पनि प्राउड गर्ने थिएन कि म नेपाली हो भनेर। म एकदमै भनौँ न छाती फुलाएर भन्न सक्छु कि म नेपाली हो र नेपालको लागि जति हुन सक्छ आफ्नो तर्फबाट गर्नेछु म।
नेपाली क्रिकेटलाई विश्व सामु चिनाउनको लागि अहम भूमिका खेलेका सन्दीप लामिछानेमाथि न्याय हुनुपर्ने भन्दै उनका समर्थकहरू अहिले सडकमा आन्दोलनमा गइरहेका छन्। तिनै सन्दीप लामिछानेले आज आफ्नो फेसबुक वाल मार्फत फेरि पनि मुख खोलेका छन् र धेरैलाई उनले चुनौती दिएका छन्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सन्दीप लामिछानेले आफ्नो फेसबुक वालमा लेखेका छन्, धेरै समय मौनतामा बसी रहे, आफूलाई अन्धकारमा राखी रहे अनि प्रतीक्षामा पल पल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको यो फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसे। कानुनी व्यवसायले भन्नुहुन्छ तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले न प्रमाणले, अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एकथरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्र पत्रिका। ती तथाकथित र भनौँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध, चाहे त्यो जबरजस्ती वा अनुचित प्रभावबाट भएको, तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्, मलाई 8 वर्षको सजायले पुग्दैन। तपाईहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरो लागि मात्रै होइन, भोलि तपाईहरूको लागि पनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु, भगवानले हेरिरहेका छन् व्यक्तिभन्दा माथि। ती तथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती तथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय रूप फाल्यो भनेर लेख्लान्, तर झुट्टा आरोप जब लाग्छ नि तब बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईँहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगेको राम्रै थाहा छ। त्यसमा तपाईँहरू पनि सहभागी छ, धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला, म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेसँग म जीवनभरि ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो कि तथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 बीचको जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसे बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ सन्दीप लामिछाने। सन्दीप लामिछानेले आज मात्रै फेसबुक वालमा यो लामो स्ट्याटस लेखेका छन् र हाम्रो अनुरोध अझै पनि सन्दीप लामिछानेलाई के हो भने तिमीलाई फसाउने व्यक्तिहरूको त्यो तिनीहरूको नाम चाँडै नै सार्वजनिक गर्नु, किनभने अब सन्दीपलाई न्याय दिन सक्ने एउटै मात्रै ठाउँ छ, त्यो हो जनता। यो भिडियो सबैजनाले सेयर गर्नुहोला र सन्दीपले न्याय पाउनुपर्छ। यदि यो केसमा साँच्चीकै राम्रोसँग छानबिन हुनुपर्छ। बलात्कार भएको छ तर को माथि, कतै सन्दीप लामिछानेको करियरमाथि त होइन भन्ने प्रश्न फेरि पनि उठेको छ र सन्दीप लामिछानेले आफ्नो सफाइमा बारम्बार बोलिरहेको छ र गौशाला 26 को विभिन्न किसिमका धेरै बठ्याइहरूले गर्दा पनि यो कुरालाई विश्वास गर्ने अझै आधार बनेको छ। तपाईँलाई कस्तो लाग्यो, तपाईँको विचार कमेन्ट गर्नुहोला।